हामी बढ्छौँ, हाम्रो कुरा हुँदैछ, हाम्रो
दमन गरिरहेको।
जम्मा भएको रोक्यो नि त।
छ र?
सेल्सम्यानतिर यता चाहिँ तपाईँको चापेल एरियाबाट नि यता नजिक त प्रायः आउँदैछन्, अब जम्मा हुन पाइएन यहीँनिर।
होइन, यहीँ यता नजिकतिर त्यो अरू अरू ठाउँतिर त्यो छ भने भनौँ है, बरु एक ठाउँ आउनु होइन, त्यो धेरैतिर गरेर त्यो गर्ने खालको स्ट्राटेजी छ भने फेरि त्यसले पछि समस्या हुन्छ क्या।
यो मास यहाँ गुजुमुजो भएको छ, यसलाई पारिपट्टि लगेर आम कोण सफा गर्छ है पारिपट्टि
कता हजुर? ठिक छ, त्यो अहिले सोध्छु नि त म माथि है।
है। अब धवल दाई आउँदै हुनुहुन्छ अनि सकाउने छोटो कार्यक्रम हो।
ए आउँदै हुनुहुन्छ अहिले?
धवल शमशेर राणा आउनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ आएपछि अनि हामी सेताउने है।
ए भइहाल्छ नि त, म पनि यता माथि कोअर्डिनेसन गर्छु नि त है त।
हस् हस् हस्। अन्तरिम सरकार पनि निरङ्कुश देखिएको छ, यसको सङ्केत पनि हो। अब जनताको पाइला र आवाज कसैले दबाउन सक्दैन।
नमस्कार दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्डमा राजावादीहरूले राजा ल्याउनुपर्छ भनेर सामाखुसीबाट नारायणहिटी दरबारसम्म जसरी भए पनि यहाँबाट जाने भन्ने कुरा गर्नुभयो, तर अहिले प्रहरीले उहाँहरूलाई जान दिनु भएन, निषेधित क्षेत्र घोषित गरिसकेको छ। साथै तपाईँहरूले अनुमति लिनु भएको छैन, त्यही भएर तपाईँहरू नारायणहिटी दरबारसम्म जानुहुन्न भनिसकेपछि उहाँहरू यसरी सामाखुसी चोकमै प्रदर्शन गरिरहेको छ।
एमाले काङ्ग्रेस माओवादी मेरो लागि भदौ 24 त मरिसक्यो।
पृथ्वी नारायण शाहको दिव्यवाणीमा हिँड, अनि बल्ल देश जोग्यला, बल्ल देश लाउला, बल्ल खाउला। धेरै खानलाई त बाँच्नु पर्यो नि, म भनेर बाँच्नु पर्यो धेरै खानलाई त।
ट्याङ्कीमा पैसा राख्नलाई हामीले नेता बनायो। उहाँ 5 चोटि प्रधानमन्त्री भएको त यी अहिले त रहेछ नि। म पनि 24 वर्षदेखि पानी बोकेको, यी अहिले नै पानी बोकाएर छ नि।
खोइ त 35 जना कतिजना समात्यो त्यो प्रमाण दिनु न पहिला। गर्ने काम गर्ने मान्छेलाई 5 दिन काफी छ भनेर त्यही प्रधानमन्त्रीले बोल्नु भएको हो। त्यो आफूले बोलेको पुरा गर्न सक्नुहुन्न भने उहाँलाई त्यहाँ बस्ने अधिकार छ कि छैन नेपाली जनताले? त्यो कारणले हामी यहाँ उत्रेका हौँ।
जनताको उपस्थिति बाक्लो भयो भने हामी नारायणहिटी नै पुग्छौँ। हामी एक इन्च पछि हट्दैनौँ, हाम्रो आन्दोलन अघि बढ्छ।
तपाईँलाई कतिको लाग्छ कि यो अन्तरिम सरकारले पनि तपाईँहरूको माग सुन्लान् भने तपाईँको विचार गर्लान्?
अन्तरिम सरकारसँग हामी केही माग्न हिँडेकै होइन, हामी राजालाई राजगद्दीमा राख्न हिँडेको। अन्तरिम सरकारले हामीलाई के दिन सक्छ?
अन्तरिम सरकार जनताले बनाएको हो कि होइन?
होइन, जनताले बनाएको भए रगतको आलबाट बनेकी प्रधानमन्त्रीले पहिले त्यो रगतको लागि न्याय गर्थे।
प्रधानमन्त्री नियुक्त गर्ने जेनजी समूह हो कि होइन?
होइन, त्यो हो भने आज जेनजीहरू किन रुँदै हिँडेका छन्? राजालाई राजगद्दीमा राख्छौँ, प्रतीक्षा गर्नुहोस्। यो तपाईँको विदेशी इसारामा गरिएको आन्दोलन होइन, बोल्न दिनुहोस्।
टाउको काटेर चढाउनको लागि पेट साँची राखेर भनिरहेको छु।
नेपाल र नेपालीको सरकारै होइन, यो एनजिओ र आइएनजिओको सरकार हो। यो सरकारलाई म सरकार पनि मान्दिनँ। यो भ्रष्टहरूको, नालायकहरूको, यो देशद्रोही र धर्म बेच्नेहरूको तपाईँको छ नि एउटा ब्याक सपोर्टको तपाईँको एउटा जत्था हो। यो सरकार होइन, यसलाई सरकार मानिँदैन।
हामी होल्ड गरेर बसेका हौँ। यो हामी जान्न सक्दैन। यति प्रहरीलाई हामी यत्रो 10-12 हजार मान्छे छौँ, हामी पेल्न सक्छौँ। तर किन पेलिएन भन्दाखेरि उहाँहरू पनि नेपाली हो, उहाँलाई माथिको आदेश छ, आदेश पालना उहाँले गर्नुहुन्छ। हामी जनताले चाह्यो भने के हुन्न भन्ने त जेनजीकै आन्दोलनमा देखिसक्नु भने अब धेरै समय जाँदैन, मङ्सिर यता पुनर्स्थापना हुन्छ। 1 2 3 लेखेर राख्नुहोस्।
अहिलेको जुन अन्तरिम सरकार त्यो जेनजी समूहले नेपाली सपुतहरूले बनाएको सरकार छ भन्ने दाबी छ त।
सुन्नु न, सुदन गुरुङ को जेनजी हो? आज नेतृत्व गरेर जाने को? त्यो जेनजी हो?
उहाँ आफूलाई जेनजीको लिडर भन्नुहुन्छ त?
सुन्नुहोस् न, उहाँहरू जेनजी हो। लिडरसिप कस्तो लिडर भने क्या? जेनजी भनेको के हो? त्यो आन्दोलनमा घाइते हुने मध्येको म पनि एउटा हुँ। तर सुन्नुहोस् न, म तपाईँको त्यहाँ गएको छु, म नेतृत्व गर्न गएको छु। जेनजीको तपाईँको छ नि नेतृत्व हुनुपर्छ, जसले तपाईँको जेनजी आन्दोलन घोषणा गर्यो त्यसकै नेतृत्वमा हुनुपर्थ्यो। तपाईँको यो एनजिओको सुदन गुरुङ आएर, अरू तपाईँको एनजिओ र आइएनजिओका तपाईँको दलालहरू आएर तपाईँको नेपाली जनतालाई भ्रम छर्ने र नेपाल सिद्धाउने जुन गेम खेल्दैछन्, भ्रष्ट नेताहरूलाई खेदेका थिए नि, त्यसरी सडकमै घिसार्दै खेद्ने दिन नआओस्।
यही संविधान नेपाली जनताले जलाइदिएको संविधानको रक्षक भनिएका रामचन्द्र पौडेलसँग शपथ खाएर आज चाहिँ खरबौंको सम्पत्ति सिद्धिँदै गर्दा आज यसैलाई परिवर्तन भनियो भने आज परिवर्तनगामी भनिने जेनजी आन्दोलनका चाहिँ म नेता हुँ भनिनेहरूलाई पनि नेपाली जनताले जसरी केपी ओलीहरूसँग हिसाब मागे, घर घरमा गएर, उनीहरूका ओछ्यानमा गएर, उनीहरूका चाहिँ किचनमा गएर जसरी हिसाब मागे, आजका जेन्जीका चाहिँ नेताहरूलाई पनि त्यसै गरी हिसाब माग्नेछन्।
अरे यो राजाले बनाएको देशमा यो राजा ल्याउनलाई के को अनुमति?
बिना अनुमतिको तपाईँहरू यहाँ सडकमा
आन्दोलन कहिले पनि अनुमतिले हुँदैन, आन्दोलन जनताको माग अनुसार हुन्छ। व्यवस्था विरुद्धै आन्दोलित भएको हामी त्यो अनुमति लिने, त्यसलाई व्यवस्था नै फाल्न हिँडेको मान्छे।
केपी ओलीहरूले तोकेको निषेधित क्षेत्रका घेराहरू तोडेर उसले तोकेका कथित निषेधाज्ञा भएका क्षेत्रहरूमा लाई जलाएर खरानी बनाएर त्यो खरानीमाथि टेकेर उभिएको सरकारले आज फेरि निषेधाज्ञाका नाममा फेरि तपाईँका चाहिँ चौघेरा लगाउने, फेरि जनताका आवाजलाई दबाउन खोज्ने, फेरि त फल्ना ठाउँदेखि फल्ना ठाउँमा जा, फल्ना ठाउँदेखि फल्ना ठाउँमा नजा भनेर जो आदेश दिने र फरमान जारी गर्ने काम भएको छ, यसको राजसंस्थावादीहरूले खुलेर यसको विरोध गर्नुपर्दछ। किन भनेर भन्दा सुशीला कार्कीलाई हामी जस्तै यो देशको हित चाहने, परिवर्तन चाहने युवा नवयुवाहरूले सडकमा लडेर, सडकमा मरिदिएर, रगत बगाइदिएर आज सिंहदरबारको कुर्सीमा पुर्याएको हो। उहाँले यति छिटै यो भुल्नुभयो।
त्यो महेशले कुत्ता यो घोकिरहेछ नि, यसलाई समूह, यसलाई यो कारवाही गर्छ पहिला हामीले। भ्रष्टाचार नेताहरूलाई रातारात लहटेर नाङ्गै झार बरा कालमुद्रा नाक ढुङ्गा कटाएर छोडेर सम्पत्ति शुद्धि गरेर यो महेश बजेर नाङ च्यालेन्ज दिएछ नि युवालाई कि हामी के आतङ्ककारी हो? युवा हाम्रो छोराछोरी आतङ्ककारी छन्।
केपी ओलीले I love you two तै पनि भनिरहेछ त।
कुनै त्यो कुकुर आले भन्ने थियो ए चुते कुकुर भन्ने, कुकुर भन्ने मासु दाइ जो सुन्नु न दाइ, मासु भात खाएको मान्छेले भन्ने हो।